हेर्नुहोस्, अब यो डल्ले खोर्सानीको बोटलाई म माटो फेर्नेछु। साथीहरू हेर्नुहोस्, एउटा ठुलो बोरामा सब्जीको छिल्काहरू यसरी लगाएर राखेको छु। ये मैं इसको वर्मी कम्पोस्ट के लिए डाल दूंगी। यस्तो दामी हुन्छ। हेर्नुहोस् साथीहरू, ए साथीहरू हेर्नुहोस्, यस्तो सफा हुन्छ। तपाईँहरूलाई कतिजनालाई घिन लाग्छ होला, नघिनाउनुहोस् है, यो राम्रो खालको गन्यौला हो। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ मैले यो सम्पूर्ण रूपले चालिसकेको छु। साथीहरू, आज चाहिँ म यो डल्ले खोर्सानी जुन पुरानो भइसकेको छ, यो 2 वर्ष भइसकेको छ, अनि यो वर्ष पनि म उखालेर फ्याँक्दिनँ। यो डल्ले खोर्सानीलाई चाहिँ आज म माटो फेर्ने छु है साथीहरू। हेर्नुहोस् त, अब यो सबै कटिङ गरेर फ्याँक्ने छु। साथीहरू हेर्नुहोस्, अब यो डल्ले खोर्सानीको बोटलाई म माटो फेर्नेछु, माटो र मल, अनि यो अलिकति प्रुनिङ गर्नेछु। अनि यो मल जुन मैले सब्जीको छिल्काहरू जम्मा गरेर राखेको थिएँ, यसमा चाहिँ अब मैले भर्मी कम्पोस्ट बनाउने जुन गन्यौला लगाएको थिएँ, अनि त्यो गन्यौलाले सबै खाइसकेको छ। अनि भर्मी कम्पोस्ट रेडी भइसकेको छ। अब यसलाई चाहिँ म मजाले अब छान्ने छु, अनि गन्यौला जति फेरि अर्कोमा लाउने छु साथीहरू। हेर्नुहोस् साथीहरू, यो चाहिँ राम्रो खालको गन्यौला हो। यो गन्यौला चाहिँ जापानबाट ल्याएको हो, सिक्किम सरकारले अर्ग्यानिक मिसन सुरु गर्दाखेरि। अनि यो मैले गन्यौला लिएर राखेको 2007-8तिर हुनुपर्छ, जुन बेला मैले कृषि कार्यक्रम गर्थेँ त्यति बेला चाहिँ म छोटा सिङताम भन्ने ठाउँमा गएको थिएँ। त्यहाँ चाहिँ एकदमै भर्मी कम्पोस्टहरू पुरा बनाउँथ्यो। त्यहाँबाट मैले मल किनेर ल्याएको थिएँ। त्यो मलबाट उब्जेको यो भर्मी कम्पोस्ट चाहिँ अहिलेसम्म मैले राखेको छु पालेर यो गन्यौलालाई। अहिलेसम्म यो गन्यौलालाई मैले मास्नु दिएको छुइनँ साथीहरू। यो जति पनि मैले जम्मा गरेको छु सबै अन्डाको खोस्टादेखि लिएर इस्कुसको छिल्का, सब्जीको छिल्काहरू सबै मैले लगाएर राखेको थिएँ। अनि यो गन्यौलाले सबै खाएर मल बनाइदिइसकेको छ है। हेर्नुहोस्, अब चाहिँ म यो छानेर फेरि अर्कोमा लाउने छु, किनभने मैले यहाँ पत्करको मल लिएर आएको छु अनि गाईको मल पनि लिएर आएको छु। फेरि सब्जीको छिल्का तल मैले बोरामा अझै जम्मा गरेर राखेको छु, फेरि त्यसमा लाउने छु साथीहरू। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ मैले यो सम्पूर्ण रूपले चालिसकेको छु। अनि म तपाईँहरूलाई यो भर्मी कम्पोस्टको सानो सानो मसिनो गन्यौला पनि देखाउने छु, किनभने मैले जुन बेला किनेर ल्याएको थिएँ यस्तै आँखाले नदेख्ने गन्यौला अनि आँखाले नदेखिने अन्डाहरू थियो रहेछ। त्यस कारणले चाहिँ मेरो यहाँ जुन गमलामा रोपेको थिएँ फुलहरू अथवा मैले सब्जीहरू त्यति बेला चाहिँ फैलिँदै फैलिँदै गएको म हजुरलाई देखाउने छु है। हेर्नुहोस्, एकदम सानो चल्दैछ यहाँ सानो। त्यहाँदेखि यस्तो खालको अन्डाहरू, हेर्नुहोस् अन्डाहरू चाहिँ यस्तो। अनि मल चाहिँ एकदमै दामी बनेको छ। हेर्नुहोस् त साथीहरू, यी सब्जीको छिल्का, पुरानो मल, पुरानो माटो, अन्डाहरूको खोस्टाहरू सबै लगाएको थिएँ मैले। यी हेर्नुहोस्, एकदमै दामी बनिएको छ मल। यहाँ अन्डाहरू अझै पुरा रहेछ। अब यसबाट पनि अझै फैलिन्छ साथीहरू। एकदमै दामी भर्मी कम्पोस्ट बनिएको छ है। यो चाहिँ सबै सब्जीको छिल्काहरूले बनेको। हजुरलाई म देखाउने छु सब्जीको छिल्काहरू केलाएको मैले यहाँ चाहिँ। इस्कुसको बोक्राहरू भयो, इस्कुसको बोक्राहरू चाहिँ त्यति खाइसकेको छैन रहेछ, सायद यो नयाँ भएर होला। आलुको छिल्काहरू भयो, अन्डाहरू भयो, जति पनि छ सब्जीको छिल्काहरू भयो, यो चाहिँ सबै मैले यो एउटा बोरामा पोको पारेर लगाएको थिएँ। अनि त्यसमा चाहिँ मैले यो गन्यौला लगाएर राखेको थिएँ साथीहरू। यहाँ हेर्नुहोस्, यहाँ मैले चालिसकेकोमा पनि हेर्नुहोस्, चालिसकेकोमा पनि हेर्नुहोस् एकदमै। त यो बन्दकोपीहरू चाहिँ खाइसकेको छैन रहेछ। अनि यो डल्लो डल्लो दानाहरू चाहिँ के हो भन्दा चाहिँ पम्सीको दाना हो। मैले त्यो कुहेको पम्सी थियो सबै यो सब्जीमै लगाइदिएको थिएँ। हेर्नुहोस्, यो पम्सीको दाना हो। सबै सब्जीको खोस्टामा इस्कुसको यो बोक्रा चाहिँ अलिक कडा हुँदो रहेछ कि के हो, अझै खाइसकेको छैन रहेछ। अब यो फेरि म अर्को सब्जीको छिल्का मैले बोरामा जम्मा गरिरहेको छु, त्यसमा यही मिक्स गर्नेछु। अनि फेरि म माथिबाट गन्यौला हाल्नेछु साथीहरू। अब चाहिँ म यो खोर्सानीलाई काटेर रोप्नेछु साथीहरू। म जम्मा गरेको यो गन्यौला देखाउँदैछु साथीहरू। यी गन्यौला हेर्नुहोस् त, कोही त यहाँ बाहिर निस्किसकेको छ गमलाबाट। यहाँ आफै आफैमा केलाएर सफा भएछ साथीहरू। हेर्नुहोस्, यसले निकालेको मल चाहिँ यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ, यी यस्तो दामी हुन्छ। हेर्नुहोस् साथीहरू, ए साथीहरू हेर्नुहोस् यस्तो सफा हुन्छ। यसले चाहिँ एकदमै फुर्र राम्रो बनाइदिन्छ साथीहरू। यो चाहिँ राम्रो खालको गन्यौला हो साथीहरू, नघिनाउनुहोस् है, एकदमै राम्रो मल बनाउने गन्यौला हो साथीहरू।
हाम्रो यतातिर पाउने गन्यौला चाहिँ एकदमै अल्छे गन्यौला हो। यो चाहिँ एकदमै जाँगरी गन्यौला है साथीहरू। यो चाहिँ जापानमा पाउने, किन भन्दा चाहिँ हाम्रो पहिलाको सिएम साहब जो पवन चामलिङ हुनुहुन्थ्यो, उहाँ सरकारमा हुँदाखेरि चाहिँ अर्ग्यानिक मिसन सिक्किममा सुरु गरेको बेलामा चाहिँ यो गन्यौला चाहिँ उताबाट लिएर आएको भनेर सुनेको थिएँ। अनि मैले चाहिँ यसरी फैलाएर राखिरहेको छु। यो गन्यौला चाहिँ एकदमै असल छ। हजुरले पनि यसरी भर्मी कम्पोस्ट किचन वेस्टबाट बनाउनु सक्नुहुन्छ। किनभने हरेकको घरबाट यसरी किचन गार्बेज निस्किन्छै निस्किन्छ। फ्याँक्नुभन्दा चाहिँ यसरी आफ्नो घरको फुलहरूको लागि, प्लान्ट्सहरूको लागि चाहिँ तपाईँहरूले युज गर्नु सक्नुहुन्छ है, यसरी नै बनाएर। म चाहिँ हर साल यसरी नै भर्मी कम्पोस्ट बनाउँछु। अब यो खोर्सानी चाहिँ पुरानै माटोलाई पनि अलिकति चालिसकेको छु अनि नयाँ मल पनि लाउँदैछु अनि अलिकति भर्मी कम्पोस्ट पनि मिसाएर चाहिँ म यो प्रुनिङ गरिसकेको डल्ले खोर्सानीको बोटलाई रोप्दैछु है साथीहरू। हेर्दै जानुहोला। जतिजना मेरो च्यानलमा आज नयाँ जोडिनु भएको छ, मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोस् भन्न चाहन्छु। तो दोस्तों, आप लोग एंजॉय कर रहे होंगे। आज मैं डल्ले चिल्ली का पौधा रिपोटिंग कर रही हूँ और देखिए ये मैं प्रूनिंग कर चुकी हूँ। इसमें नया मिट्टी और खाद डाल रही हूँ दोस्तों। और दोस्तों, इस बोरे में से मैं पत्तों का जंगल का मल निकाल के छान रही हूँ। पिछली बार मैं जब पाक्योंग गई थी उस टाइम में लेकर आई थी। ये मल मैं सकुलेंट के लिए लेकर आई थी। दोस्तों, ये जंगल का पत्तों का मल भी बहुत अच्छी होती है। देखिए, आप लोग देख सकते हो, सिर्फ जंगल का ही मल है ये। दूसरी बोरी में मैं गाय का मल लेकर आई, इस बोरी में मैं जंगल का मल लेकर आई थी। त साथी हेर्नुहोस्, अब यो पत्करहरू म एकदमै छान्दैछु। यो पनि म भर्मी कम्पोस्ट बनाउने त्यो पिटमा लगाउने छु। हेर्नुहोस् साथीहरू, जङ्गलको मल बटुल्दा चाहिँ इस्कुसहरू झरिरहेको रहेछ अनि त्यो पनि मैले यो खानुहुन्छ भनेर चाहिँ यो इस्कुस पनि बोकेर लिएर आएँ। किन भन्दा चाहिँ हाम्रो घरको छेउमा चाहिँ अब जङ्गल पनि पुरा छ, प्लस अब इस्कुस फलेको पनि जङ्गलमा झरेको रहेछ। तपाईँहरू जतिजनाले मेरो पुरानो भिडियोहरू हेर्नुभएको छ, तपाईँहरूले देख्नु भएकै छ हाम्रो घरको वरिपरि चाहिँ एकदमै जङ्गल घारी छ साथीहरू। हेर्नुहोस्, अनि जङ्गलको मल तपाईँहरूले यसरी एउटा ट्रेमा तपाईँले छान्नु सक्नुहुन्छ है साथीहरू। किन भन्दा चाहिँ यो एकदमै चाल्नी नै बजारमा किन्नु पर्दैन, यो घरमा युज भइरहेको चाल्नी नै युज गर्दा हुन्छ।
साथीहरू हेर्नुहोस्, मैले जङ्गली मल पनि चालिसकेको छु। यो चाहिँ सकुलेन्टको लागि रेडी भयो साथीहरू। हेर्नुहोस्, ये सकुलेन्ट के लिए रेडी हो गई। ये जंगल का मल है जो पत्तों से बनी हुई है, इतना अच्छा बन गया है देखिए। और देखिए पत्तों सभी मैंने छान के इसमें रख लिया है। अब ये मैं इसको वर्मी कंपोस्ट के लिए डाल दूंगी। नेक्स्ट ईयर ये पत्तों भी काम आ जाएगी। अब इसको मैं वर्मी कंपोस्ट बनाने के लिए डाल देती हूँ। अब इधर देखिए ये लोग भूख से तड़प रही है, तो इसको मैं अब डाल देती हूँ। देखिए इतना अच्छा बन गया मल तो, खूबसूरत। साथीहरू हेर्नुहोस्, एउटा ठुलो बोरामा सब्जीको छिल्काहरू यसरी लगाएर राखेको छु। अब यहाँ कति चाहिँ कुहिसकेको छ, कोही चाहिँ कुहिएको पनि छैन है। अनि अब यसमा चाहिँ म त्यो अब अघिको पत्कर लाउनेछु, त्यसमाथिबाट चाहिँ म गन्यौला लाउनेछु। हेर्नुहोस् साथीहरू, मैले चाहिँ अब यो बोरामा पत्कर लगाइसकेको छु। अब चाहिँ म हेर्नुहोस्, अब यो गन्यौला माथिबाट अब अलिकति मल पनि लगाइदिनेछु। हेर्नुहोस् साथीहरू, यो डल्ले खोर्सानीको जुन प्रुनिङ गरेको थियो यो पनि सबै म भर्मी कम्पोस्टमा हालिदिनेछु। हेर्नुहोस् साथीहरू, सबै यसमै लगाइदिएको छु। यो चालेको अघि चालिसकेको धुलो पनि मैले यसमै लगाइदिएको छु। हेर्नुहोस्, अनि यसमाथिबाट अब सब्जीको छिल्का ल्याउँदै लाउँछु।
तो दोस्तों देखिए, मैंने डल्ले चिल्ली का पौधा लगा चुकी हूँ, ये प्रूनिंग करके, और नया पौधा भी लगाई है देखिए। त साथीहरू, मैले गन्यौलालाई पनि काममा खटाइसकेको छु। अनि हेर्नुहोस्, खोर्सानी रोपेर एकदमै रेडी, अनि जहाँ राखेको थिएँ त्यहीँ राखेको छु। अनि साथीहरू, यो डोरी चाहिँ मैले किन बाँधेको भन्दा चाहिँ भुइँचालोहरू आउँदाखेरि चाहिँ सजिलो पाराले तल नझरोस् भनेर चाहिँ यो मैले एउटा काठीमा डोरी बाँधेर राखेको छु है साथीहरू। तो दोस्तों, आप लोगों को आज का मेरा ये गार्डनिंग कैसा लगा? तो अच्छी लगी हो तो प्लीज़ मेरे चैनल को लाइक, शेयर और सब्सक्राइब करना। तो आज के लिए इतना ही, मिलते हैं अगले ब्लॉग में। Thanks for watching, bye.